इन्डियन प्रिमियर लिग आइपिएल 2025 को फाइनल आज हुँदैछ र उपाधिको यो भिडन्तमा पानी पर्ने सम्भावना उत्तिकै रहेको मानिएको छ। अहमदाबादको नरेन्द्र मोदी रङ्गशालामा हुने फाइनलमा रोयल च्यालेन्जर्स बेंगलुरु र पन्जाब किङ्स भिड्दैछन्। खेल नेपाली समय अनुसार बेलुका 7:45मा सुरु हुनेछ। त्यति बेला हल्का वर्षा हुने अनुमान गरिएको छ। साँच्चै त्यस्तै भए के हुनेछ त? खेल केही समयका लागि वर्षाले प्रभावित रहेमा केही समस्या हुने छैन, किनभने आइपिएलमा यसपल्ट 120 मिनेटको अतिरिक्त समय राखिएको छ। यसको अर्थ के भने वर्षाले प्रभावित हुँदा पनि खेल मध्यरातमा टुङ्गिन सक्छ। खेल पूर्णत वर्षाले प्रभावित रह्यो भने एक दिन पछाडि सर्नेछ, त्यो भने बुधबार जुन 4लाई फाइनलको रिजर्भ डेका रूपमा राखिएको छ। त्यो दिन पनि खेल हुन सकेन भने के हुनेछ त? त्यसको उत्तर हो, उपाधि त्यही टिमले जित्नेछ जसको लिग चरणमा प्रदर्शन सबैभन्दा राम्रो थियो। त्यति बेला फाइदा पन्जाबलाई हुनेछ, किनभने यो टिम लिग चरणको समाप्तिमा अङ्क तालिकाको शीर्षमा रहेको थियो। यो पल्टको आइपिएललाई वर्षाले दुःख नै दिएको छ, तर 120 मिनेटको अतिरिक्त समयको नियमका कारण वर्षाले व्यवधान पुर्याएको खण्डमा पनि खेलको निर्णय भने आउन सक्नेछ।